नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता आकृति भट्टराई आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। हामी यति बेला जुन अवस्थामा छौँ, विशेषतः महामारी अनि विभिन्न प्राकृतिक विपद लगायतका जुन किसिमको अवस्थासँग हामी जुधिरहेका छौँ, यो सँगसँगै हाम्रा विकाससँग सम्बन्धित थुप्रै कार्यक्रमहरू पछि परिरहेका छन्। त्यसमध्ये पनि मातृ शिशु स्वास्थ्यको सवालमा कुरा गर्ने हो भने पछिल्लो समय कोभिडको असर यसमा निकै परेको विशेषज्ञहरूले औँल्याइरहेका छन् र पछिल्लो समय दिगो विकास लक्ष्य हासिल गर्ने क्रममा मातृ शिशु स्वास्थ्यका लागि जति उपलब्धिहरू हामीले पाएका छौँ, जति मेहनत गरिएको थियो, अहिले यो 2 वर्षको विश्वको अवस्था र देशले कोभिड महामारीसँग सङ्घर्ष गर्दै गर्दाको अवस्थामा हामीले मातृ स्वास्थ्य शिशुको सवालमा पाएका उपलब्धिहरू पनि कतै गुम्दै गइरहेका छन् कि हामीले जे लक्ष्य राखेका थियौँ त्यो लक्ष्य भेटाउन नसक्ने स्थितिमा छौँ भन्ने लगायतका सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसतर्फ विशेषज्ञहरूले ध्यान केन्द्रित गराइरहेका छन् सरकारको पनि। र के हो त वास्तविक अवस्था? मातृ शिशु स्वास्थ्यको सवालमा हामीले निकै राम्रो उपलब्धि पछिल्ला केही वर्षहरूमा हासिल गरिरहेका थियौँ, त्यसलाई के यो 2 वर्षको चुनौतीले असर गरेको छ, छ भने कति असर गरेको छ र अब हाम्रो कदम कस्तो हुनुपर्छ, यो तमाम सवालमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसको लागि मसँग यति बेला हुनुहुन्छ प्राध्यापक डाक्टर गणेश दंगाल, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ समाज नेसोगका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्कार, धन्यवाद।
अब भूमिकामा मैले केही जानकारी गराइसकेँ। मातृ शिशु स्वास्थ्य सरकारको पनि प्राथमिकतामा पर्ने कार्यक्रम, धेरै उपलब्धिहरू विगतमा हामीले पाएका छौँ, तर अहिले के छ अवस्था अलिकति बताइदिनुहोस् न।
यहाँले एकदमै राम्रो प्रश्न उठाउनु भयो, किनभने मातृ शिशु स्वास्थ्यमा चाहिँ नेपालले एउटा उदाहरणीय काम गरेको भनेर अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई एक हिसाबले एउटा एप्रिसिएट गरिसकेको अवस्था हो र त्यसमा निकै धेरै कामहरू भइसकेका थिए। तर विगत 2 वर्षदेखि जुन हाम्रो महामारीसँग हामीले जुझ्नु परेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ भएका हाम्रा ती प्राप्तिहरूलाई जोगाउन पनि मुस्किल परिरहेको अवस्था छ र अब हाम्रो जस्तो अलिकति साधन स्रोत कमी भएको ठाउँमा चाहिँ त्यो महामारीले निकै ठुलो असर पुर्याएको अहिले देखिन्छ।
यसमा कारण के होला डाक्टर साहब? जस्तो किनभने सरकारले त धेरैतिर एकैचोटि ध्यान पुर्याउनै पर्छ होइन, एउटा महामारीसँग जुझ्दै गर्दा अथवा एउटा विपदको अवस्थासँग जुझ्दै गर्दा त्यसका कारणले अझै बढी जोखिमयुक्त समूह पनि हो नि मातृ शिशु भनेको त होइन, त्यो समूहलाई नै हामीले याद गर्न नसक्नु अथवा त्यो समूहको आवश्यकताहरूप्रति हाम्रो ध्यान जान नसक्नु भनेको चाहिँ हाम्रो कमजोरी कहाँनिर भयो डाक्टर साहब?
मुख्य कुरा त हाम्रो यसको लागि त पूर्व तयारी नै थिएन होइन, यो विश्वले नै भोगेको एउटा महामारी यो खालको चाहिँ आउँछ भनेर पूर्व तयारी नभएको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति अप्ठ्यारो पर्या हो र सँगसँगै हामीसँग चाहिँ भइरहेका पूर्वाधारहरू, हामीसँग भइरहेका स्वास्थ्य संस्थाहरू, स्वास्थ्यकर्मीहरू त्यो पनि एक हिसाबले अपुग भएको अवस्था हो र त्यही भएको जनशक्तिबाट, त्यही भएको पूर्वाधारहरूबाट यो कोभिड महामारीसँग पनि जुझ्नुपर्ने र सँगसँगै हाम्रा नियमित कामहरू मातृ शिशु स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्ने र जोगाउने कामहरू गर्नुपर्ने भएको हुनाले अप्ठ्यारोहरू आइपरेको हो।
जस्तो अब मातृ शिशु स्वास्थ्यको कुरा गर्दाखेरि हामीले चाहिँ भनौँ न सुरक्षित मातृत्वको कुराकानी गर्छौँ, सुरक्षित गर्भपतनको कुरा गर्छौँ होइन, त्यस्तै गरी परिवार नियोजनका कुराहरू आउँछन्, आमा सुरक्षाको कार्यक्रम आयो, बालबालिकाको लागि भनौँ न खोपको कुराहरू आउँछन्। यिनीहरू मध्ये नि हामी कहाँनिर चाहिँ कुन कुन कुराहरूमा चाहिँ हामीले त्यति ध्यान पुर्याउन सकेनौँ अथवा यिनीहरू सबैलाई नै असर गरेको छ यो कोभिड महामारीले?
सरसर्ती भन्नुपर्दा सबैलाई नै असर गरेको छ। त्यसमा पनि हामीले कतिपय ठाउँमा समाचारहरूमा पनि सुनेका छौँ, देखेका छौँ। लकडाउनको बेलामा त त्यो ट्रान्सपोर्टेसनको सुविधा पनि भएन र स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थासम्म पुग्न सक्ने अवस्था पनि भएन। त्यसले गर्दा सबै खालका सेवाहरूमा असर त पारेकै छ। त्यसमा पनि अत्यावश्यक सेवाहरूमा चाहिँ अझ बढी धेरै असर पार्यो र त्यसले गर्दाखेरि एक हिसाबको मृत्युवरण गर्नुपर्ने अवस्थाहरू पनि कतिपय ठाउँमा भयो। त्यो बाहेक हाम्रो नियमित रूपमै पनि कुरा गर्नुपर्दाखेरि हाम्रो जुन भौगोलिक बनावट छ हाम्रो देशको, जहाँ चाहिँ हिमाली भाग, पहाडी भागमा स्वास्थ्यकर्मीहरू पनि कम, स्वास्थ्य संस्थाहरू पनि कम, र बाटोघाटोको पनि सुविधा नभएको अवस्थाले गर्दाखेरि चाहिँ अत्यावश्यक जुन स्वास्थ्य सेवा लिनुपर्ने हुन्छ त्यो लिनलाई चाहिँ गाह्रो अवस्था छँदै नै छ। त्यसमाथि पनि यो महामारीले चाहिँ अझ चुनौती थपिदिएको अवस्था हो।
जस्तो तपाईँले भनिरहँदाखेरि अब सुरक्षित मातृत्वको हामी कुरा गर्छौँ, सुरक्षित मातृत्वको लागि धेरै कुराहरू तयारी गर्नुपर्ने हुन्छ। अब त्यसमध्ये पनि अब जुन हामी एन्टिनेटल चेकअप भनेर भन्छौँ होइन, एउटा गर्भवती महिला चाहिँ कम्तीमा पनि 4 पटकसम्म चाहिँ अस्पताल शिशु चाहिँ जन्माउनु अगाडि चाहिँ उसको चाहिँ जाँच हुनुपर्छ, गर्भावस्था के छ भनेर भन्ने कुराहरू छ।
हजुर हजुर हजुर।
र यो कार्यक्रमलाई चाहिँ व्यापक प्रभाव पर्यो भन्ने कुराहरू आयो होइन, कतिजना अस्पतालै पुग्न पाएनन्, यो रेगुलर चेकअपको त परै जाओस्, यस्ता किसिमका कुराहरू भयो। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? किनभने यसको लागि त निकै मेहनत गरे हो नि सरकारले।
हो, राज्यले धेरै मेहनत गरेको छ र निकै राम्रा कामहरू पनि भएको छ। हाम्रोमा नेपालको कुरा गर्दा जुन हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ हजारौँको सङ्ख्यामा, पचासौँ हजार सङ्ख्यामा चाहिँ उहाँहरू गाउँ गाउँमै हुनुहुन्छ र उहाँहरूले चाहिँ एकदमै ठुलो भूमिका चाहिँ निर्वाह गरिराख्नु भएको अवस्था हो। उहाँहरूले चाहिँ त्यहाँ भएका जुन गर्भावस्थामा भएका महिलाहरूलाई पहिचान गर्ने र उहाँहरूलाई सेवा दिने र यहाँले भन्नुभयो जस्तै जुन हाम्रो पूर्व गर्भवती हुँदाखेरि दिनुपर्ने जुन एन्टिनेटल भिजिट्स भन्छौँ हामी, त्यो सेवाहरू पनि उपलब्ध गराइराखेको, स्वास्थ्य चौकीहरूसँग या अस्पतालहरूसँग चाहिँ समन्वय गराइराखेको र कतिपय अवस्थामा चाहिँ औषधिहरू पनि वितरण, जस्तो आइरनको ट्याब्लेट भयो, क्याल्सियमको ट्याब्लेटहरू दिइराखेको र जुन गर्भावस्थामा लाउनुपर्ने खोपहरू, टेटनस टक्साइडको खोपहरू पनि लगाउनलाई त्यो सहजीकरण गरिराखेको अवस्थामा यो महामारीले गर्दाखेरि चाहिँ त्यो गर्नलाई उहाँहरूलाई पनि अप्ठ्यारो भयो र कतिपय अवस्थामा त प्रसुतिको लागि अस्पताल या स्वास्थ्य चौकीमा नगइकन घरमै प्रसुति गरेर त्यसको जटिलताहरू भएर मृत्युवरण पनि गर्नुपर्ने अवस्थाहरू आयो। त्यो चाहिँ दुःखद कुरा हो। र अब अहिले चाहिँ अलिकति केही सहज भएको हुनाले सबैले यो यसको नकारात्मक कुराहरू पनि थाहा पाइसकेको हुनाले अलिक बढी पहल भएको हो कि जस्तो लागेको छ हामीलाई र त्यो चाहिँ गर्नु पनि जरुरी छ।
जस्तो हाम्रो पछिल्लो दुईवटा अनुभवले अब अहिले पनि हामी जोखिमबाट चाहिँ अगाडि सुरक्षित भइसकेको अवस्था त छैन होइन, तेस्रो लहरका कुराहरू छन्, बालबालिकालाई असर गर्छ भन्ने कुराहरू छ, त्यो अन्यलताको स्थिति त अझै पनि छ नि त।
छैन। हजुर हजुर हजुर
त्यसैले यो अवस्थामा हाम्रो यो पछिल्लो दुई वर्षको जुन सिकाइ रह्यो, जुन अनुभव रह्यो नि, त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो स्वास्थ्य स्वयंसेविकाहरूलाई कसरी परिचालन गर्न सकिन्छ, कसरी हरेक घरमा जुन पहिला हामी पुग्थ्यौँ होइन, गर्भवती महिला हो अथवा आमा शिशुको कस्तो छ अवस्था भन्ने विषयमा, खोपको लागि चाहिँ के छ भन्ने कुराहरू हेर्नको लागि त स्वास्थ्य त्यो संरचना स्थानीय तहमा त निकै हाम्रो बलियो खालको संरचना हो नि त।
हजुर हजुर।
त्यो संरचना किन काम गर्न सकेन भन्ने जुन एउटा सिख तपाईँहरूले लिनुभएको छ, अब कसरी त्यसलाई काम गराउने भन्ने बारेमा केही छलफलहरू अहिले भइरहेको छ कि छैन डाक्टर साहब?
मलाई लाग्छ जुन हाम्रो संरचनाहरू छन् तिनीहरूमा अलिकति यो सङ्घीयतामा आइकन आएपछि स्थानीय तहले स्वास्थ्यमा पनि त्यो स्थानीय तहमा जाने भएको हुनाले त्यहाँ स्थानीय तहमा चाहिँ समन्वयको पनि कमी कमजोरी रह्यो कि होइन, केन्द्रबाट, प्रदेशबाट र स्थानीयमा हामी तिनवटा चाहिँ हाम्रो जुन एउटा गभर्नेन्सको उयोहरू छ, हाम्रो तह छ, त्यो तहमा समन्वयको पनि अभाव भयो। सुरुमा चाहिँ अब भर्खरै सङ्घीयतामा गएको भएको हुनाले हामीलाई त्यो एउटा सिकाइमा पनि थियौँ र अब अहिले चाहिँ अलिकति समन्वय पनि बढेको, त्यो सिकाइ पनि बढेको र स्थानीय तहहरू पनि अलिक केही मजबुत भएको अवस्थामा अब चाहिँ अलिकति कोअर्डिनेटेड रूपमा हामीले काम गर्न सक्यो भने त्यो चाहिँ राम्रोसँग यो मातृ मृत्युदर अथवा शिशु मृत्युदर अथवा रोगहरू लाग्ने अथवा अत्यावश्यक सेवामा पहुँच नहुने कुरामा चाहिँ कमी आउन सक्छ।
भनेपछि त्यसतर्फ तपाईँहरूले पनि अलिकति ध्यानाकृष्ट गराइरहनु भएको छ कि के छ, कसरी अगाडि बढिरहनु भएको छ?
हजुर हजुर। अब यसमा चाहिँ के छ भने यो सबैले मिलेर नै, एउटा सरकारले मात्र पनि गर्न सक्दैन, सङ्घ संस्थाले या हाम्रो चाहिँ साझेदारहरूले या बाह्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाले मात्रै अथवा पैसा मात्रै भएर पनि हुँदैन। सबैले यो एज अ टिम चाहिँ कोअर्डिनेटेड रूपमा काम गर्न सक्यो भने चाहिँ पक्कै पनि हामीले त्यो उपलब्धिहरू जोगाउने र अझ चाहिँ त्यसलाई प्रगतिमा लान सक्छौँ।
अब अलिकति खोप कार्यक्रमको पनि कुरा गरौँ होइन।
हजुर हजुर हजुर
अब खोप कार्यक्रम सरकारको प्राथमिकरणमा परेको कार्यक्रम, अझ पूर्ण खोप भनेर त्यत्रो विशेष कार्यक्रमहरू गरियो, त्यत्रा जिल्लाहरूलाई पूर्ण खोप भनेर भनियो, अहिले के छ डाक्टर साहब त्यसको अवस्था?
हजुर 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 हजुर। होइन, यही हो। यसमा खोपमा के छ भने तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो।
रोग लाग्नुभन्दा लाग्नै नदिनु उत्तम उपाय हो र यति राम्रो खोपहरू बनाएका छन् जसले चाहिँ हामीले बालबालिका अथवा हाम्रो गर्भवती महिला या अरूलाई पनि जुन खोप लगायो भने रोगै लाग्न नसक्ने भएको हुनाले त्यो खोपहरू चाहिँ सहज हिसाबले विस्तारित राष्ट्रिय खोपको कार्यक्रमको रूपमा नेपालले पनि धेरै अगाडिदेखि नै त्यसमा काम गर्दै आएको र राम्रो प्रगति हासिल गरेको अवस्था हो। तर अब यसैले यो महामारीले गर्दाखेरि चाहिँ त्यो खोप कार्यक्रमलाई पनि अलिकति चाहिँ एक किसिमको ऊ पुर्याएको भनौँ न, हानि पुर्याएको अवस्था हो। किनभने धेरै जस्तो त्यही कार्यकर्ताहरू, त्यही स्वास्थ्यकर्मीहरू चाहिँ यता कोभिडमा पनि ऊ हुनु परेको हुनाले खोप कार्यक्रम चाहिँ अलिकति ओझेलमा परेको कि भन्ने भयो। तर अब अहिले चाहिँ फेरि बिस्तारै पिकअप गर्दै अवस्था गएको अवस्था छ र त्यसलाई हाम्रो नियमित कार्यक्रमलाई पनि नियमित रूपमा हामीले चलाएर हाम्रो चाहिँ महामारीसँग जुझ्नुपर्छ भन्ने कुरा हामीले अनुभव पनि प्राप्त गरिसकेको र सबैले त्यो दिशामा जानुपर्छ भन्ने हिसाबले काम गरिरहेको अवस्था छ।
जस्तो खोपको कुरा गर्दाखेरि जुन विशेष त यो दादुरा रुबेला उन्मूलनको यो योजना पनि रहेको थियो होइन, 2023 सम्ममा यो उन्मूलन गर्ने भन्ने खालको, त्यसलाई कतिको प्रभाव पारेको छ?
हजुर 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 हजुर।
अब के त्यो सम्भव छ?
अब त्यो चाहिँ तपाईँले भन्नुभएको एउटा WHO अथवा हाम्रो युएन एजेन्सीहरूले चाहिँ विश्वभरिबाटै उन्मूलन गर्नुपर्छ भनेर एउटा टार्गेट राखेको अवस्था हो। र अब नेपालको हाम्रो अवस्था हेर्दाखेरि चाहिँ 23मै चाहिँ गर्न सकिन्न कि होइन, तर त्यो उसमा चाहिँ हाम्रो अगाडि बढिराखेको अवस्था हो। 23मा भएन भने 24मा होला, नभए 25मा होला, उन्मूलन त हुन्छ नै, प्रभाव परेको छ।
प्रभाव चाहिँ परेको छ होइन? डाक्टर साहब, यो प्रभाव पर्नुमा नि अब सरकारी संरचनाको कुराहरू त छँदैछ, तपाईँहरूको सहयोगको पनि कुराहरू छँदैछ, त्यो बाहेक अब चेतनाको पनि कुरा आउँछ होला होइन, जनचेतनाको पनि कुरा आउँछ होला।
हजुर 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 हजुर, पक्कै पनि हजुर।
अब सुरक्षित मातृत्वको विषयमा नियमित गर्भ जाँच अथवा परिवार नियोजनका साधनहरू प्रयोग गर्ने सवालमा जुन किसिमको लगानी भयो नि जनचेतनाको लागि, यस्तो बेलामा त्यो कतिको फलदायी भएको जस्तो लाग्यो अथवा यस्तो बेलामा चाहिँ त्यति त्यसले काम गर्न नसकेको हो कि त्यसले गर्दा पनि असर पर्या हो कि डाक्टर साहब?
अब जनचेतनाको चाहिँ अब यो अलिकति कमी दूरदराजमा त भएकै हो होइन। हामीले प्रोग्रामहरू बनाउँदाखेरि सबैलाई प्राथमिकतामा राखेर जनचेतना फैलाउने, खोप लगाउनुपर्छ भन्ने होइन, यो चाहिँ स्वास्थ्य संस्थामा गएर प्रसुति गराउनुपर्छ भन्ने र एन्टिनेटल भिजिटमा पनि जानुपर्छ भन्ने कुराहरू र समयमै चाँडो डिसिजन निर्णय गरेर त्यो चाहिँ स्वास्थ्य संस्थामा गएर सेवा लिनुपर्छ भन्नेमा अलिकति कमी भएको। कहिलेकाहीँ चाहिँ सचेतना बाहेक अरू आर्थिक कारणले होइन, अरू चाहिँ उपलब्धता त्यहाँ साधनको उपलब्धता नहुने कारणले पनि यो समस्याहरू आइरहेछ भनौँ न। हाम्रो चाहिँ पहाडी अथवा उच्च पहाडी जुन एरियामा चाहिँ अब हेलिकप्टरले महिलाहरूलाई चाहिँ ट्रान्सपोर्ट गरेर अनि अर्को सुगम स्थलमा लगेर उपचार गर्ने भन्ने छ। अब एउटा हेलिकप्टर चाहिँ अब हामीले भन्ने बित्तिकै उपलब्ध पनि हुँदैन, त्यसमा अर्थको पनि कुरा आयो अनि त्यसको प्रोटोकलहरू धेरै नै छ, भन्ने बित्तिकै त्यो हेलिकप्टर उड्दा पनि उड्दैन। र त्यो कार्यक्रमहरू चाहिँ अब सचेतनाको कार्यक्रमहरू र हाम्रो प्लानिङ गर्दाखेरि नै, तयारी गर्दाखेरि नै हाम्रो जनसङ्ख्यालाई कति र कुन खालको स्वास्थ्य सेवा दिने अस्पताल या स्वास्थ्य चौकी चाहिएको हो र त्यो चाहिँ एक्सेस हुने खालको, नजिकमा हुने खालको चाहिँ बनाउन सक्यो भने त्यसले चाहिँ मद्दत गर्थ्यो होला।
यो सबै कुराहरूमा नि तपाईँहरूले अब किनभने तपाईँहरूले पनि गभर्मेन्टलाई एक किसिमको सल्लाह सुझाव पाउने भनेको त होइन तपाईँहरूबाट नै हो, कतिको संवेदनशील देख्नु भएको छ हाम्रो सरकार, विशेषतः आमा सुरक्षा र मातृ शिशु सुरक्षाकै कुरा गर्दाखेरि चाहिँ के पाउनु भएको छ तपाईँले?
हजुर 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 हजुर। होइन, राज्य संवेदनशील त छ होइन,
मैले पहिलाको भन्दा अहिले यो विशेष यो 2 वर्षको अवस्था र अबको आगामी दिनलाई अलिकति
राज्य संवेदनशील छ। विभिन्न त्यसको हाम्रो टिममा बसेर काम गर्ने, सल्लाह सुझाव लिने र कसरी अगाडि बढ्ने भन्ने सरसल्लाह भइराखेकै हुन्छ। त्यति हुँदाहुँदै पनि अब त्यो महामारीमा सबैको आफ्नो खालको भूमिका हुने भएको हुनाले कतिपय चिज चाहिँ ओझलमा परेको थियो, तर अब चाहिँ त्यो ओझलमा पार्नुहुन्न, नियमित कामहरू चाहिँ सबै गर्नुपर्छ भन्ने खालकै अवस्था हो।
अब
र राज्यले भनौँ न एक हिसाबले सबै प्रोग्रामहरू बनाएर आफ्नो ग्रासरुटसम्म पुर्याएको अवस्था चाहिँ हो। बिचमा अलिकति यो सङ्घीयताको कारणले गर्दा हाम्रो त्यो कोअर्डिनेसन चाहिँ हुन नसकेको पनि हो।
कोअर्डिनेसनमा चाहिँ हाम्रो समस्या अहिले के छ अवस्था?
हजुर हजुर।
अहिले चाहिँ धेरै राम्रो भएको छ पहिले हेरिकन। अब त्यहाँ स्थानीय निकायमा पनि यो सबल भइसकेको छ, त्यहाँको नेतृत्वकर्ताहरू स्वास्थ्यको अथवा ओभरअल, अनि त्यसै गरेर प्रदेशले पनि राम्रै भूमिका खेलेको छ र सङ्घीय सरकारले त पहिले पनि गरिराखेको हो, अहिले पनि गरिराखेकै छ।
जस्तो अब अहिले यो पूर्व तयारीको सवालमा जुन तेस्रो लहरको चर्चा चलिरहेको छ, पूर्व तयारीको सवालमा चाहिँ यो नियोनाटल हस्पिटलहरू बनाउने अथवा उनीहरूलाई सहज हुने गरेर इक्विपमेन्ट्सहरूदेखि लिएर म्यान पावरलाई ट्रेन गर्ने पेडिएट्रिक पोइन्ट अफ भ्यूबाट भन्ने कुराहरू जुन तयारीको अवस्थामा छ भनेर सरकारले भनिरहेछ। यो भन्दै गर्दाखेरि त्यो बेलाको लागि जुन मातृ शिशु को स्वास्थ्य अथवा उनीहरूको सुरक्षाको लागि पनि यस्तै गरेर ध्यान दिनको लागि हामीले एउटा संयन्त्र पनि तयार गर्नुपर्छ कि त्योतर्फ चाहिँ छलफल भएको छ कि छैन डाक्टर साहब?
अब छलफलकै उसमा नउठेको त होइन, जस्तो भनौँ न फोकस नै एउटा चाहिँ आमाको लागि मात्रै, मदर्सको लागि मात्रै पनि हस्पिटल अथवा बच्चा र आमाको लागि मात्रै फोकस अस्पताल कम्तीमा पनि हरेक प्रदेशमा भयो भने चाहिँ अब त्यो मान्छेलाई साँच्चै इमर्जेन्सी पर्दा हेलिप्याडबाट, हेलिकप्टरबाट लिफ्ट गरेर काठमाडौँ ल्याउनु पर्ने अवस्थाको अन्त्य हुन्छ र त्यो लाइनमा चाहिँ काम गर्नुपर्छ भन्ने खालको छलफलहरू त चलिराखेकै छ र कहीँ कहीँ प्लानिङ पनि भइराखेको होला, तर अझै पनि त्यो मूर्त रूपमा गएको छैन। तर अब यो तेस्रो लहरको कुरा गर्दा बालबालिकाको लागि असर गर्न सक्छ, बालबालिकालाई खोप पनि, कोरोनाको खोप पनि अहिलेसम्म लगाएको छैन भन्ने हिसाबले चाहिँ अलिकति त्यसमा तयारी पनि गर्नुपर्छ र गरिराखेको अवस्था पनि हो। तालिमहरू पनि चलिराखेका छन् र कतिपय राज्यले निर्देशन दिँदा त्यो अस्पतालमा शय्याको हिसाबले पनि यो बालबालिकाको लागि शय्या छुट्याउने, बालबालिकाको लागि उपचार गर्नको लागि चाहिँ इक्विपमेन्टहरूको व्यवस्था गर्ने भन्ने कुराहरू चाहिँ भइराखेकै छ। र अब अहिले भर्खरै पनि अब बालबालिकालाई खोपको पनि व्यवस्था हुन लागेको जानकारी आएको छ। अब मलाई लाग्छ चाँडै नै त्यो पनि उपलब्ध हुन्छ।
अर्को खोपकै सन्दर्भमा चर्चा चलिरहँदाखेरि कतिपय अब हुन त गर्भवती महिलाहरू अझै बढी जोखिमयुक्त हुन्छ अवस्थामा रहन्छन् कुनै पनि सङ्क्रमण भने, अब कोभिडको त झन् भइ नै हाल्यो, तर कतिले चाहिँ खोप लगाउन हुँदैन, गर्भावस्थामा चाहिँ यो लगाउनु हुँदैन भनेर कतिजनाले अहिले पनि नलाइरहेको अवस्थाहरू छ।
हो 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 हो।
वास्तवमा के हो अलिकति बताइदिनुहोस् न यसमा।
अब यो चाहिँ एकदमै यो अहिलेको समय सापेक्ष प्रश्न सोध्नुभयो। यो हामीले हाम्रो यो स्त्री तथा प्रसुति रोग विशेषज्ञ समाजले पनि सुरुदेखि नै यो हामीले उठाइरहेको सवाल हो र विभिन्न हाम्रो यो नेपाल सरकारसँगको कोअर्डिनेसन मिटिङहरूमा पनि हामीले उठाइराखेको र पत्र पत्रिकामा पनि यो चाहिँ लाउनुपर्छ। कोभिडको खोप लगायो भने चाहिँ गर्भवती महिलाहरूलाई कुनै हानि नोक्सानी छैन र इनकेस रोग लागिहाल्यो भने पनि त्यसले चाहिँ एकदमै साह्रो च्याप्ने अवस्थामा जाँदैन र चाँडो निको हुन सकिन्छ र यो लाउँदा सुरक्षित छ, यसले गर्भमा रहेको शिशुलाई पनि असर गर्दैन। साँच्चै भन्ने भने त आमाबाट त्यो बनेको एन्टिबडीबाट बच्चामा गएपछि बच्चालाई पनि अलिकति के खालको सुरक्षा गर्छ कि भन्ने खालको कुराहरू भएको हुनाले चाहिँ हामीले सबै गर्भावस्थामा रहनुभएको महिलाहरूलाई खोप लाउनलाई अनुरोध गरिसकेका छौँ र आज तपाईँको यो कार्यक्रमबाट पनि हामी फेरि अनुरोध गर्न चाहन्छौँ, यो सुरक्षित छ र यो चाहिँ तपाईँको इफेक्टिभ पनि छ र कोभिडको खोप चाहिँ लगाउनुपर्छ भनेर हामी भनिरहेका छौँ र सरकारले पनि त्यो चाहिँ दिनुपर्छ भनेर यो अहिलेको अन्तरिम निर्देशिकामा चाहिँ हाम्रो प्रेग्नेन्ट महिलाहरूलाई पनि खोप लगाउनु भनेर सरकारले निर्देशन दिइसकेको अवस्था छ।
भनेपछि कुनै डर बिना गर्भावस्थामा चाहिँ अझ सुरक्षाको लागि पनि लगाउनै जरुरी भयो, लाउनु पर्यो।
हजुर, हो, आफ्नो र आफ्नो भावी बच्चाको सुरक्षाको लागि चाहिँ लगाउनु पर्यो। किनभने के देखिएको छ भने अध्ययनहरूले चाहिँ गर्भवती महिलालाई यदि कोभिड लाग्यो भने चाहिँ त्यो कोभिडले बढी असर गरेको देखिएको छ। आइसियुमा जाने पनि बढी सम्भावना छ, साह्रो पार्ने निमोनिया हुने पनि बढी सम्भावना छ र मृत्युको पनि बढी सम्भावना छ गर्भावस्थामा नभएको महिलाभन्दा भएकोलाई चाहिँ। त्यो भएको हुनाले एकदमै यो खोप चाहिँ लगाउनुपर्छ। र अझ हामी त के भन्छौँ भने गर्भावस्था भइराखेको त लाउनै पर्यो र जसले चाहिँ यो प्लान गर्दै हुनुहुन्छ, बच्चा पाउने योजनामा हुनुहुन्छ, उहाँहरूले पनि लाउनुपर्छ र लाउनु मिल्छ।
त्यस्तो केही समय छ डाक्टर साहब, यो अवधिमा चाहिँ अलिकति प्रिकसन लिनुपर्छ कि भन्ने कुराहरू केही छ?
सामान्यतया हामीले चाहिँ के भन्छौँ भने जुन पहिलो 3 महिना हुन्छ, 3 महिना चाहिँ बच्चाको अङ्गहरू विकास हुने भएको हुनाले गर्भावस्थाको पहिलो 3 महिनामा धेरै औषधिहरू अन्य चिजहरू प्रयोग नगर्ने भन्ने सामान्य एउटा ऊ हो। र दोस्रो जुन पहिलो 3 महिनापछि त एकदमै सुरक्षित छ, त्यसमा चाहिँ कुनै चिन्ता मान्नु पर्दैन।
भनेपछि पहिलो 3 महिना छ भने चाहिँ आफ्नो चिकित्सकसँग सल्लाह गरेर लगाउन सकिने भयो।
सरसल्लाह गरेर हजुर। हो हो
त्यसपछि छ भने पनि कमसेकम सल्लाह गरेर नै एकपटक त्यो जुन दुईटा खोप हामीले लाउनु पर्नेछ त्यो चाहिँ लगायो भने हामी सुरक्षित रहन्छौँ होइन?
हो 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 हजुर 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 हजुर
डाक्टर साहब, त्यसो हो भने नि जस्तो अब सरकारले त यो पालै पालो गरिरहेछ नि, कहिले को प्राथमिकतामा पर्छ कहिले को पर्छ।
हजुर हजुर हो हो हो।
गर्भावस्थामा रहेको महिलाको लागि चाहिँ कुनै पनि बेलामा जो कसैलाई पनि लगाउँदाखेरि चाहिँ उनीहरू चाहिँ स्वतः पर्छन् भन्ने खालको चाहिँ छ कि छैन डाक्टर साहब, के छ?
अब अहिले चाहिँ नेपाल सरकारको चाहिँ एउटा मेजर क्राइटेरिया भनेको उमेर नै छ होइन।
हो
अब गर्भवती महिलाहरू त सबै कम उमेरको हुन्छ नि त, 40 वर्ष 50 वर्ष पछाडि गर्भवती हुने भनेको त एकदमै एका दुई मात्रै भयो।
हो
त्यो भएको हुनाले हामीले यो कुरामा पनि गर्भवती महिलालाई चाहिँ एउटा हाई रिस्क ग्रुप मानेर उहाँहरूलाई चाहिँ छुट्टै खोप केन्द्रको व्यवस्था या छुट्टै चाहिँ व्यवस्था गरेर या खोप अभियानकै रूपमा चाहिँ लगाइदिने हो भने त्यो सहज हुन्छ होइन। गर्भवती महिलालाई टन्टलापुर घाममा 2 घन्टा 4 घन्टामा लाइन लागेर अरू मानिसहरूसँगै लाउँदाखेरि चाहिँ त्यो अरू मानिसबाट आउने रोग आउने जोखिम पनि भयो र गाह्रो कठिन पनि हुने भएको हुनाले चाहिँ फोकस गरेर उहाँहरूलाई कुनै अस्पतालमा या कुनै बार तोकेर या कुनै अभियानको रूपमा हप्ता तोकेर दिन सकिन्छ।
हो। त्यसको लागि अहिलेसम्म किन किन निकै समय भइसक्यो नि त होइन? एक त अलमलमै छन् अझै पनि, अघि त डाक्टर साहबले नि भन्नुभयो लाउने नलाउने, लाउन हुन्छ हुँदैन भन्ने अलमलमै छन्।
हजुर हो
जब यति सुरक्षित छ भन्ने कुरा आउँदाखेरि पनि त्यो सन्देश पनि राम्रोसँग पुगे जस्तो लाग्दैन डाक्टर साहब मलाई।
हो हो हो
र अर्को चाहिँ सरकारको आखिरमा मातृ शिशु कार्यक्रम भनेको सरकारको त महत्त्वपूर्ण कार्यक्रम हो नि त, यसले त दिगो विकास लक्ष्यलाई असर पार्ने कार्यक्रम हो भने आमाको सुरक्षाको लागि हिजो जति पनि कार्यक्रमहरू सरकारले ल्याएको थियो त्योमध्ये अब अहिले कोभिड आइसकेपछि यसबाट सुरक्षा गर्नु पनि सरकारको प्राथमिकतामा पर्नुपर्ने हो नि त।
हजुर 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 हजुर
त्यो हिसाबले त यो जुन उमेर अथवा जेसुकै क्राइटेरिया तोकिए पनि गर्भवती महिलाको लागि चाहिँ विशेष केही व्यवस्था भनेर त किन समय धेरै भइसक्यो नि, भर्खर खोप सुरुवात त भएको होइन हाम्रोमा, त्यो हिसाबले पहल किन हुन सकेको छैन?
हो हो हो। यो हामीले चाहिँ एकदमै हाम्रो नेसोकको तर्फबाट सुरुदेखि नै पहल गरिराखेका छौँ र अन्य देशको हामी जस्तै देशहरूको पनि अनुभव हेर्ने, जस्तो अमेरिकामा हेर्नुभयो भने 2 करोडभन्दा बढी गर्भवती महिलाले खोप लगाइसक्नु भएको अवस्था छ। त्यस्तै गरेर अब हाम्रो छिमेकी देशहरूमा चाहिँ श्रीलङ्काले अभियानकै रूपमा गर्भवती महिलाहरूलाई सप्ताहव्यापी खोप लगाउने भनेर उहाँहरूले खोप सुरु गरिसक्नु भएको छ। त्यसै गरेर बङ्गलादेशले पनि त्यही गरेको छ, पाकिस्तानले पनि त्यही गरेको छ। जुन हामी एन्टिनेटलमा जचाउन जाँदाखेरि त्यति बेला हामी टिटीको सुई लगाउँछौँ जसरी, त्यसरी नै कोभिडको खोप पनि चाहिँ प्रेसक्राइब गरेर लाउन पनि सकिन्छ भन्ने खालको पनि छ। पाकिस्तानले त्यो गरिरहेछ। इन्डियामा पनि हाम्रो यो जुन प्रोफेसनल सोसाइटीहरू छ उहाँहरूले चाहिँ यो दिनुपर्छ भनेर सिफारिस गरिसकेको अवस्था भएको हुनाले हामीले पनि यो मिटिङहरूमा नेपाल सरकारसँग चाहिँ त्यही नै अनुरोध गर्ने हो र उहाँहरूले सुन्नु चाहिँ भएको छ। तर पनि अझै अब केले हो, कसै किन हो, त्यो अलिकति कार्यक्रमकै रूपमा चाहिँ आइसकेको अवस्था छैन।
दबाब नपुग्या हो कि त डाक्टर साहब?
हजुर हो, त्यो पनि हुनसक्छ।
किनभने एकातिर जनतामा सकेसम्म अहिले पनि नलाउन पाए हुन्थ्यो, कतै रिस्क हुन्छ कि कतै जोखिम हुन्छ कि भन्ने त्यो समूह पनि छ नि त। अनि फेरि सहर केन्द्रित मात्रै भएर भएन होला, गाउँ गाउँमा त त्यो खोपकै लागि कतै हिँडेर आउनुपर्ने स्थिति होला होइन, त्यो सहजता नहोला।
हजुर हजुर भएन भएन। हजुर हजुर
अब अरू खोप त स्वयंसेविकाहरू अथवा स्वास्थ्य कर्मीहरूले लिएर जान्छन्, तर यो त त्यो पनि सम्भावना छैन, अहिलेसम्म त्यसरी गरिएको छैन।
हजुर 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 हजुर
त्यो नहुँदाखेरि तोकिएकै ठाउँमा पुग्न पर्यो। त्यो सबै कारणले गर्दाखेरि त गर्भावस्थामा भएका महिलाहरूले त्यो सुविधा तत्काल पाउने भन्ने त देखिएन नि त डाक्टर साहब।
हजुर। अहिले अब त्यो उमेरको क्याटेगोरी पनि घट्दै गएको छ होइन। कतिपय जिल्लामा 35 वर्ष 40 वर्ष भनेको छ। अब चाहिँ नेपाल सरकारले प्लान गर्दाखेरि चाहिँ त्यो खोप गर्भवती महिलाहरूलाई दिने भनेर प्याकेजकै रूपमा एउटा प्रोग्रामकै रूपमा चाहिँ आउनुपर्छ भन्ने हाम्रो पनि माग हो। अब तपाईँहरूले पनि यो कुरा उठाउँदै जाँदाखेरि चाहिँ पक्कै पनि यसमा सुनवाई हुन्छ होला।
अलि ढिला भयो कि भन्न मात्रै खोजेको डाक्टर साहब।
हजुर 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 हो हो हो।
हामी अब कार्यक्रममा अर्को विषयतिर लाग्दाखेरि भन्दा पनि यही मातृ शिशु सुरक्षाकै सवालमा कुरा गर्दाखेरि अबको तयारी चाहिँ कसरी जानुपर्छ होला? त्यो भयो भनेदेखि चाहिँ हामी जुन हामीले अगाडि पाएका उपलब्धिहरूलाई पनि त्यसको पनि रक्षा गर्न सक्छौँ अथवा त्यसलाई सम्हालिन सक्ने अवस्था रहोस्, त्यसको लागि हाम्रो तयारी कस्तो हुनुपर्छ?
मुख्य कुरा त हाम्रो स्वास्थ्य जुन संस्थाहरू छन् र स्वास्थ्यकर्मीहरू छन् तिनीहरूलाई नै बलियो बनाउनु पर्यो एउटा चाहिँ। अनि अर्को सँगसँगै चाहिँ सचेतनाको कुरा, त्यो जुन सेवा चाहिँ हामीले लिनुपर्छ, हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो भन्ने कुरा, त्यो जुन सचेतना पनि हामीले बढाउन अझै पनि त्यो कम्प्लिटली पुरै पूर्ण रूपमा सकेका छैनौँ र त्यो अझ पनि जरुरी छ। र भएका संस्थाहरू चाहिँ नाम मात्रको नभइकन त्यहाँ चाहिँ खास गरिकन भौतिक रूपले त्यो म्यान पावरको हिसाबले र त्यसलाई चाहिँ फङ्सनल बनाउने खालको अवस्था र सर्भिसको सेवाको नियमितता, कहिले चाहिँ त्यहाँ चिकित्सा उपलब्ध हुने, चिकित्साकर्म उपलब्ध हुने, सेवा हुने र फेरि कहिले सरुवा हुने, कहिले चाहिँ त्यो उपलब्ध नहुने त्यस्तो अवस्था पनि हुनु भएन। त्यो सेवाको सुनिश्चितता पनि गर्न सक्नु पर्यो। र अब त्यस पछाडि चाहिँ हाम्रो अलिकति सेवाको गुणस्तरमा पनि जानुपर्ने हुन्छ। गुणस्तरीय सेवा र त्यो चाहिँ हाम्रो डोर स्टेपमा होइन एक्सेस पनि हुनु पर्यो। हाम्रो महिलाहरू जहाँ हुनुहुन्छ, अब बालबच्चाहरू जहाँ हुनुहुन्छ त्यो नजिकमा चाहिँ त्यो खालको सेवा वर्षैभरि 24 घन्टा दैनिक र हप्तैभरि दिने खालको अवस्था चाहिँ हुनु पर्यो। र त्यसको लागि चाहिँ अझ पनि इन्भेस्टमेन्ट चाहिँ चाहियो होइन। राज्यले स्वास्थ्यमा छुट्याउने जुन बजेट छ त्यो बजेट बढाउनु पर्यो, स्वास्थ्यकर्मीहरूलाई चाहिँ डिप्लोय गर्नु पर्यो, तालिम दिनु पर्यो र स्वास्थ्य संस्थाहरू पनि पूर्वाधारयुक्त हुनु पर्यो, वेल इक्विप्ड हुनु पर्यो। यो जम्मै चिजहरू भयो भने चाहिँ पक्कै पनि हाम्रो त्यो पहिलेको उपलब्धि गुम्दैन, अझ हामी प्रगति गरेर जान सक्छौँ।
अब यो मातृ शिशु सुरक्षाको कुरा गर्दाखेरि हामीले खोपको कुरा गऱ्यौँ, गर्भपतन लगायतका कुराहरू गर्दै गर्दा पोषण पनि एउटा महत्त्वपूर्ण पाटो हो नि डाक्टर साहब, होइन?
हजुर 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 हजुर
त्यहाँ पनि हामी अहिले चाहिँ इन्डिकेटरहरू कम भएको भनेर देखिएको छ। त्यतातर्फ चाहिँ के गरिरहेको छ? थुप्रै कार्यक्रम यसमा पनि खर्च भएको छ डाक्टर।
हो। पोषणमा पनि अथवा अहिले आएर चाहिँ हाम्रो फुड सेक्युरिटीको कुराहरू होइन, खाद्यान्नको कुराहरू, अब खास गरेर पोषणमा पनि बालबालिका र महिलालाई नै फोकस गरेर कार्यक्रमहरू चलिरहेका, तर त्यो कार्यक्रमले चाहिँ त्यति गति नलिएको अवस्था अझ पनि छ।
हो।
त्यसलाई चाहिँ अझ पनि त्यो हाम्रो लोकल लेभलसम्म नै समन्वय गरेर त्यसमा पनि अझ इन्भेस्ट गरेर त्यसलाई अझ राम्रो बनाउन सकेन भने हाम्रो कुपोषण हुने बच्चाहरूको सङ्ख्या धेरै नै छ होइन। अनि महिलाहरू चाहिँ आफै कुपोषित महिलाहरूबाट जन्मिने बच्चाहरूको पनि त्यो चाहिँ अवस्था नराम्रो हुनसक्छ। त्योबाट बचाउनको लागि यसलाई पनि अझै जोडतोडका साथ हामीले यो पोषण कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ।
त्यसको लागि कस्तो छ डाक्टर साहब समन्वय तपाईँहरूले देख्नु भएको छ नि? किनभने अब समन्वयको पाटो एउटा महत्त्वपूर्ण होला र अर्को जनचेतना पनि होइन, घरमै उपलब्ध खाद्यान्नहरूलाई कसरी मिलाएर खाने, किनभने पोषण त त्यहीँबाट आउने हो, त्यो कुराको अभावले पनि हामी चुकिरहेको हो कि त्यसमा चाहिँ?
हजुर हो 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 हो, यहाँले ठिकै भन्नुभयो। सबै कुरा राज्यले गर्न सक्दैन।
हो।
राज्यले अलिकति कतिपय अवस्थामा सहजीकरण गरिदिने भयो, कतिपय अवस्थामा अलिकति अनुदान दिने र एक खालको प्रोग्रामको रूपमा गर्ने भयो। तर धेरै चिज चाहिँ घरमै पनि हाम्रो जनचेतना हुनु पर्यो। हाम्रै भइराखेको खानेकुराहरू हामी जङ्क फुडतिर जान्छौँ होइन, बजारमा किनेर खाने बिस्कुट चाउचाउ खाने प्रवृत्ति हाम्रोमा बढाएको छ। हाम्रै घरमा भएको भटमास हामीले चाहिँ त्यसलाई प्रयोग गरेर उपयुक्त रूपमा चाहिँ हामीले त्यसबाट पोषण लिन सकेको अवस्था छैन होइन। गाईबस्तुको दुध चाहिँ हामी बेच्छौँ, बरु खाँदैनौँ, त्यो अवस्थाहरू चाहिँ छ। अब त्यसमा सुधार ल्याउनु त जरुरी छ।
भनेपछि हामीले घरमै उपलब्ध खानेकुराहरूलाई प्रयोग गर्न त सक्छौँ नि त, होइन?
हजुर सक्छौँ सक्छौँ हजुर।
त्यो बारेमा चाहिँ यो विशेष त यस्तो जोखिमको बेलामा त समाचारहरूमा पनि आयो कि हामी यो जङ्क फुड बिना पनि बाँच्न सक्ने रहेछौँ भन्ने किसिमको एउटा सन्देश पनि दिएको थियो।
हो हो
यो लकडाउनको बेलामा यस्ता धेरै कुराहरू चाहिँ आएका थिए।
हजुर
हामी अभिभावकहरू पनि त्यसमा सचेत नभएको हो कि, र फेरि सहर केन्द्रित अभिभावकहरूको बुझाइ एक खालको र जो ग्रामीण भेगमा हुनुहुन्छ उहाँहरूको चाहिँ फेरि अर्को खालको समस्या छ नि त पोषणको सवालमा पनि, त्यसलाई कसरी एड्रेस गर्नुपर्छ डाक्टर?
हो हो हो। अब ग्रामीण भेगमा हुनेहरूको चाहिँ भनौँ न एउटा स्रोत साधनको कमी, आर्थिक अवस्था कमजोर, यो कारणहरूले गरेर पनि उहाँहरूले चाहिँ किनेर खान नसक्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा आफैले उब्जाएको खानेकुराहरू चाहिँ गर्ने, तर त्यो पनि नपुग्ने अवस्था होइन। आफ्नो चाहिँ खेत कम्ती हुन्छ, उब्जनी कम हुने, अब यो क्लाइमेट चेन्ज अनेकले गर्दाखेरि चाहिँ कहिले पानी एकदम बढ्ने, बाढी आउने, कहिले पानी नै नपरेर सुक्खा हुने, यो अवस्थाहरू, कहिले समयमा चाहिँ यो बिउ मलको व्यवस्था नहुने आदि कारणहरूले गर्दाखेरि पनि उत्पादनमै पनि कमी आएको छ। र अर्को चाहिँ हामीले खाद्य सुरक्षा गर्न पनि नजानेको नसिकेको पनि अवस्था छ, त्यसले पनि होला। तर सहरतिर चाहिँ के छ भने स्रोत साधन पनि छ, भनेको चिज पाइन्छ, डिपार्टमेन्टल स्टोरमा गयो, तयारी खानेकुराहरू किन्यो खुवायो, र बच्चाहरूमा पनि त्यही खालको भएको हुनाले त्यसलाई रोक्नलाई चाहिँ एकदमै अभियानकै रूपमा चेतनाकै पनि एउटा कार्यक्रमहरू चलाउनु पर्ने भयो। र अर्को चाहिँ त्यो उतातिर चाहिँ कुपोषण हुने, यतातिरको बच्चाहरू चाहिँ मोटोपन हुने होइन, त्यसले पनि भोलि पर्सि गएर चाहिँ समस्या निम्ताउने हुन्छ।
त्यो अवस्था छ, त्यसलाई चाहिँ कम गराउनु पर्ने हुन्छ।
त्यो ग्यापको लागि पनि त्यस्तै खालको योजना चाहिँ लिएर आउनु पर्यो त्यो ग्याप फिल गर्नलाई होइन।
हजुर हजुर, लिएर आउनुपर्ने हुन्छ। हजुर हजुर हजुर
अब लगभग अन्ततिर पनि छौँ डाक्टर साहब, हामीले यो थुप्रै सुरक्षित मातृत्वको कुरा गर्दाखेरि मातृ शिशु स्वास्थ्यको कुरा गर्दा धेरै विषयमा त चर्चा गऱ्यौँ, एउटा यो गर्भपतनको विषय अझै बाँकी रहेको छ हामीले चर्चा गर्नलाई।
हजुर हजुर।
र यो अवधिमा चाहिँ असुरक्षित गर्भपतन एकदम धेरै भयो र त्यसले अझै बढी जोखिम निम्ति आयो भन्ने कुराहरू पनि आएका छन्। के छ तपाईँहरूसँग यसको बारेमा जानकारी छ डाक्टर साहब?
ठ्याक्कै अध्ययनै चाहिँ भएका छैनन्, तर पनि यो एउटा अनुमान लगाउन पनि सकिन्छ। किनभने लामो समय लकडाउन हुँदाखेरि, महिनौ महिनौसम्म लकडाउन हुँदाखेरि त पक्कै पनि एक्सेस त भएन। नभएपछि चाहिँ सुरक्षित ठाउँमा गएर तालिम प्राप्त स्वास्थ्यकर्मीबाट जुन यो सेवा लिनुपर्ने हो त्यो लिन नसकेको अवस्था पनि छ। अर्को कुरा चाहिँ राज्यले के भनेको छ भने गर्भपतन सेवा जुन सरकारी अस्पतालहरू या तपाईँको चाहिँ सामुदायिक स्वास्थ्य सेवा दिने संस्थाहरूमा चाहिँ निःशुल्क व्यवस्था गरेको छ, त्यो कुरा समेत पनि कतिलाई थाहा छैन। र अर्कोतिर चाहिँ यो कानुनी भइसकेको पनि झन्डै हाम्रो 2 दशक हुन लाग्यो होइन। यो कानुनी रूपले पनि यो चाहिँ वैधानिक छ, गर्भपतन गर्न पाउने हाम्रो राइट हो भन्ने कुरा पनि त्यो महिलाहरूसम्म कतिपय दूरदराजमा नपुगेको अवस्था छ। अब एउटा चाहिँ त्यसमा पनि सचेतना चाहियो। त्यो हाम्रो चाहिँ त्यो जुन सूचना छ त्यो सूचना चाहिँ हामीले सम्प्रेषित गर्न सक्नु पर्यो। र सँगसँगै चाहिँ अब त्यो असुरक्षित गर्भपतन हुने ठाउँहरू अथवा असुरक्षित गर्भपतन गराउने सङ्घ संस्थाहरूलाई एक खालको नसिहत कारबाही त्यो पनि गर्नु पर्यो, जसले गर्दा चाहिँ महिलाहरू सुरक्षित ठाउँमा जान सकुन्। र अर्को चाहिँ सेवाको उपलब्धता सबै ठाउँमा नियमित रूपले त्यो सेवाको उपलब्धता हुनु पर्यो।
एउटा त्यो भयो पाटो होइन डाक्टर साहब। अहिले अर्को विशेष चर्चामा रहेको चाहिँ के पनि हो भने जस्तो गर्भपतन, सुरक्षित गर्भपतन एउटा विषय हो जसको लागि चाहिँ अब भनौँ न विभिन्न उपायहरू अपनाइन्छ, राम्रो सेवा सुविधा भएको सरसफाइदेखि लिएर हरेक कुराहरू याद गर्नुपर्छ, गर्भपतनको सवालमा भयो।
हजुर
अब अर्को परिवार नियोजनको हामीले कुरा गर्ने हो भनेदेखि हिजो आज चाहिँ जुन किसिमको परिवार नियोजनको पनि उपलब्धता हुँदाहुँदै पनि पहुँच पुग्न नसकेको भन्ने किसिमले जुन यो 72 घन्टे पिल्सलाई चाहिँ नै परिवार नियोजनको साधनको रूपमा लिँदाखेरि पनि धेरैजनाको चाहिँ अझ बढी युवा चाहिँ यसबाट चाहिँ स्वास्थ्य जोखिममा रहेको भन्ने कुराहरू आएका छन्। के छ डाक्टर साहब?
हजुर। अब यसमा के छ भने किशोर किशोरीहरू भनेको चाहिँ एउटा भल्नरेबल ग्रुप नै हो। उहाँहरूसँग चाहिँ एउटा उसको कमी पनि हुन्छ, इन्फर्मेसनको कमी पनि हुन्छ, आर्थिक हिसाबले सबल पनि भएको हुन्न र सूचना चाहिँ अब त्यो पियरबाट लिने सूचनाहरू त्यो एकदमै सही खालको सूचनामा नपुगेको पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि अब यो कतिपय परिवार नियोजनको साधनलाई नै चाहिँ यो प्रयोग गरेर गर्भपतनको हिसाबले लिने पनि अवस्था छ, जुन चाहिँ राम्रो होइन। तर अब हामीले बुझाउन पनि सकेनौँ र त्यसलाई त्यो किशोरी मैत्री हाम्रो सेवा पनि भएन होला कि, किनभने त्यो सेवा किशोरी मैत्री हुनु पर्यो, किशोर मैत्री हुनु पर्यो, तब मात्रै त्यो सेवा लिन त्यो मानिसहरू जान्छ। जाँदाखेरि उहाँहरूलाई चाहिँ नै हामीले एक खालको भेदभाव पनि गर्नु भएन, स्वास्थ्यकर्मीहरूले पनि त्यो खालको भेदभाव कतिपय ठाउँमा गर्यो भन्ने खालको, त्यसले गर्दा सेवा लिन नआउने र असुरक्षितमा जाने अवस्थाहरू छ। र परिवार नियोजनकै हाम्रो कार्यक्रमकै कुरा गर्दा अथवा साधनहरूकै कुरा गर्दा सबै साधनहरू चाहिँ निःशुल्क रूपमै नेपाल सरकारले नै विभिन्न हाम्रो स्थानीय निकायहरू मार्फत र अस्पतालहरू मार्फत गरिरहेको अवस्था हो। कतिपय निजी सङ्घ संस्थामा पनि निःशुल्क रूपले उपलब्ध हुन्छ। जस्तो मैले काम गर्ने काठमाडौँ मोडल अस्पतालमा पनि हामीले परिवार नियोजनका सबै सुविधाहरू निःशुल्कै प्रदान गर्छौँ होइन। इभन अपरेसनहरू पनि परिवार नियोजनका थायी प्रकारका अपरेसनहरू पनि निःशुल्क हुन्छ। तर त्यसमा पनि सचेतना एउटा र अर्को चाहिँ हामीले भने बेलामा भनेको साधन नपाउने अवस्था पनि छ कतिपय ठाउँमा। र अब खास गरेर लङ टर्म यो रिभर्सिबल कन्ट्रासेप्सन भन्छ, अलिक लामो समयसम्म प्रयोग गर्न मिल्ने जस्तो कपर्टी भयो, त्यस्तै यो इम्प्लान्टहरू हर्मोनका जुन जेडेल भनेर अहिले छ, यिनीहरूको चाहिँ अलिकति उपलब्धता र यिनीहरूको सेवा चाहिँ बढायो भने त्यो मान्छेले एउटा बच्चाबाट अर्को बच्चा पाउने अवधि बढाउने होइन, र बच्चा हुर्किन्जेल चाहिँ यो लङ टर्म खालको परिवार नियोजनको साधन प्रयोग गर्ने खालको अवस्था हुन्छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। यो सुरक्षित मातृत्व, मातृशिशु स्वास्थ्यको सवालमा आज यो हुन त यो हरेक विषयमा हामीले एउटा कार्यक्रम बनाउन सक्छौँ, तर आज हामीले समग्रमा धेरै पछि यो विषय हामीले चर्चै गर्नुपर्ने भन्ने लागेर समग्रमा सबै विषयहरूलाई आज हामीले यहाँ मिसाएर चर्चा गऱ्यौँ र यहाँले जुन जानकारी दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँको टेलिभिजनलाई र कीर्तिजी सबैलाई धन्यवाद छ।
कार्यक्रम जनसंवादमा आज हामीले मातृशिशु स्वास्थ्यको सवालमा समग्रमा चर्चा गऱ्यौँ र हामीले निकै फड्को मारिसकेका थियौँ। मातृशिशु स्वास्थ्यको सवालमा कुरा गर्ने हो भने दिगो विकास लक्ष्य हासिल गर्ने क्रममा हामी पुग्दै गर्दाखेरि पछिल्लो यो महामारी कोभिड महामारीको 2 वर्षले धेरै असर पारेको छ। तर त्यसो भन्दै गर्दा फेरि हामी त्यति पछाडि पनि छैनौँ कि हामी फेरि उठ्न नसकौँ, फेरि कोसिस गर्न नसकौँ। त्यसको लागि सरकारको साथ त चाहिन्छ नै, सँगसँगै हाम्रो सचेतना पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, किनभने आमा र शिशुको सुरक्षा, उनीहरूको स्वास्थ्य भनेको महत्त्वपूर्ण विषय हो। यसतर्फ सबैको ध्यान जाओस् र यो महामारीसँग जुझ्दै गर्दाखेरि आमा र शिशुको स्वास्थ्यप्रति बेपरवाह भने पक्कै पनि नबनाउँ। यही अनुरोधका साथ आजको लागि प्रस्तुति कार्यक्रम जनसंवादबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। आज हामीसँग वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा प्रसुति तथा स्त्री रोग विशेषज्ञ समाजका अध्यक्ष प्राध्यापक डाक्टर गणेश दङ्गाल हुनुहुन्थ्यो। आगामी दिनहरूमा पनि हामी यो विषयमा चर्चा गर्ने नै छौँ। आजको लागि भने यति नै। नमस्कार।